अति उद्वेग लाग्दो कुरा छ, राष्ट्रिय गौरवको योजना भनिन्छ, त्यो योजना समयमा सम्पन्न हुँदैन, त्यो योजना गुणस्तरको हिसाबले हेर्दा असाध्यै कमजोर छ, अलपत्र भद्रगोल देखिन्छ अनि लागत चाहिँ बढेको बढै हुन्छ। र राष्ट्रिय गौरवको योजना कसले हेर्ने? सिधै प्रधानमन्त्रीले हेर्ने। प्रधानमन्त्रीले हेर्ने योजनाको हालत त यस्तो छ भने अरूको के हालत होला भनेर मान्छेले मूल्याङ्कन गर्ने परिस्थिति बनेको छ। त्यसकारण चाहिँ यो सन्दर्भमा मलाई के लाग्छ भने अब योजना सुरु गरिसकेपछि कार्यान्वयनको चरणमा मूल्याङ्कन गर्ने, अनुगमन गर्ने मात्रै होइन, योजना आवश्यक छ छैन भन्ने बारेमा पनि मूल्याङ्कन र अनुगमन गर्न जरुरी छ। हाम्रो विकासले हामीलाई के पनि बोध गराएको छ भने यो कतिपय अनावश्यक ठाउँमा हामीले त्यसै खर्च गरेको जस्तो पनि देखिएको छ। सरकारी निकायको समन्वय नभएका कारणले हाम्रो पानी बालुवामा पानी हाले जस्तो गरी खेर गइरहेको स्थिति पनि छ। त्यसैले यसलाई व्यवस्थित गर्नका निम्ति चाहिँ यसलाई गुणस्तरीय बनाउनका निम्ति हामीले मूल्याङ्कन र अनुगमन जरुरी छ। त्यसमा त्रुटि देखियो भने दण्ड के गर्ने हो त्यसलाई पनि हामीले प्रश्न भन्न जरुरी छ। संसदकै मञ्चबाट कन्स्ट्रक्सन कम्पनीको नाम भनिन्छ, तर संसदमा त्यो कुरा उठ्छ, तर त्यो कम्पनीलाई कोही कसैले कारवाही र दण्डित गर्ने अवस्था बनिरहेको छैन। त्यसैले यो कानुन नियम फितलो भएको कारणले यस्तो भएको हो भन्ने मलाई लाग्छ।